मेरो भिडियो हेरिरहनुभएका सम्पूर्णलाई मेरो नमस्कार। म आज बटाम घर काट्नु र सिलाउन सिकाउन गइरहेछु। बटाम घर यसरी काट्नुपर्छ, यसरी मोड्ने अनि यसरी छोप्ने अनि कैँचीको टुप्पो लिने अनि यसरी थोरै चिट्ट पार्ने। धेरै काट्यो भने ठुलो हुन्छ, थोरै चिट्ट पार्ने। यता पनि राम्रोसित काटेन भने थोरै यताबाट पनि यसो थोरै काटिदिने। धेरैचोटि काट्यो भने फेरि राम्रो हुँदैन। अनि सिगो लिने यसरी। लामो धागो लिँदा पनि हुन्छ। सिगो राखेर डबल गराउने सिगो धागोलाई। अनि गाँठो पार्नु पर्यो। त्यसपछि तलदेखि यसो निस्केकोहरू काटिदिँदा हुन्छ, फोहोरो देखिन्छ नभए। तलदेखि सिगो राख्ने यसरी। त्यहाँबाट यहाँदेखि सिलाउँदै जाने। यसरी एकचोटि सिलाउने अनि धागो घुमाउने सिगोमा। यसै गरी नजिक नजिक सिलाउँदै जाने। यसरी नजिक नजिक बराबर सिलाउँदै जानुपर्छ यसरी। सानो सानो कुरामा कन्फ्युज भइरहेको छौँ, सबै कुरा जान्दै जाने भने राम्रो हुँदै जान्छ। यसो गर्ने, लामो धागो भएकोले यसो अप्ठ्यारो हुन्छ। यसरी लिने, तलबाट निकाल्ने। यसो गर्दै गर्दै जाने। यसरी फर्काउने, फेरि यता फर्काइदिने, त्यहाँबाट एकदम नजिक नजिक सिलाउनु पर्छ, तब बल्ल राम्रो देखिन्छ।
गर्ने। राम्रोसित हेर्नु है, नजिकै नजिकै गराउँदै आए राम्रो हुन्छ अझै। ल, राम्रो भयो नि। फोहोर अलि निस्क्यो भने काटिदिने।